दर्शकहरू नमस्कार। कार्यक्रम बिज टकमा म मणि लोहनी। कार्यक्रम बिज टकमा आज हामी वैदेशिक रोजगार व्यवसायीहरूको पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाल। ढकाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ नि?
ठिक छ।
के छ वैदेशिक रोजगार व्यवसायीहरूलाई हेर्ने आम दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ हिजो आज?
होइन, समग्रमा तपाईँले भन्नुभयो वैदेशिक रोजगार व्यवसायलाई बाहिरबाट हेर्दाखेरि अलिकता मैले त्यो स्वीकार्नुपर्छ, अलिक नकारात्मक हिसाबले हेरिन्छ। तर के भने यो मलाई लाग्छ यो बुझाइमा कमी हो र अलिकता हाम्रा पनि कमी कमजोरी होला नि, जनचेतना हामी जगाउन सकेनौँ, हाम्रा आफ्नो यसको महत्त्वको बारेमा बुझाउन सकिएन होला र यसमा चाहिँ अब अलिकता नकारात्मक हिसाबले हेरिन्छ। र कस्तो छ भने हामी सरकारबाट इजाजत लिएर हामीले व्यवसाय गरिरहेछौँ र यसमा धेरै नकारात्मक कुराहरू यो मानव तस्करहरू जसले गैर कानुनी रूपमा तपाईँको इलिगल हिसाबबाट काम गरिरहेछन्, उनीहरूले गरेका कामका बारेमा धेरै बढी अब तपाईँको समस्याहरू आउने र त्यो आइसके पछाडि चाहिँ यो वैदेशिक रोजगारी भन्ने हिसाबले जोडेर हामीलाई नै ल्याएर जोडिने जस्तो गरिन्छ। तर समग्रमा इजाजत प्राप्त व्यवसायले सरकारले तोकेको नीति नियम र परिधिभित्र रहेर काम गरेका छन्। यसमा चाहिँ त्यस्तो
तपाईँहरू रोजगार व्यवसायी सङ्घ खोलेर बस्नु भएको छ होइन?
हजुर हजुर
त्यसरी गैर कानुन रूपमा कसैले मानव तस्कर गरिरहेछ भने त्यसको नियन्त्रणमा तपाईँहरूको चाहिँ भूमिका अथवा योगदान रहन्छ कि रहँदैन?
होइन, सुन्नुहोस् न, हामीले गर्ने के हो भने अब यत्रो सरकारको नेटवर्क छ, पुलिस प्रशासन सबै कुरा हुँदाखेरि अब सरकार त अब यसमा चुकिरहेछ भने हामीले त आफूले पाएको जानकारी कहीँबाट हामी कहाँ जानकारी आयो भने सरकारलाई हामीले जानकारी गराइदिने हो। सरकारलाई यस्तो यस्तो हुँदैछ, तपाईँ अब कारवाही गर्नु भन्ने। अब हामी कहाँ पनि त्यत्रो ठुलो नेटवर्क हाम्रो पनि छैन, अब सबै कुरा हाम्रो जानकारीमा आउँदैन। अब फेरि यो गैर कानुनी हिसाबले काम गर्नेहरूले अब सबै कुराहरू छलेर अब धेरै रूपमा अब लुकेरै उनीहरूले काम गरिरहेका हुन्छन्। अब यसमा त मूलत चाहिँ अब सरकारै चनाखो हुनुपर्ने हो र यसमा कता कता सरकारै उदासीन भए जस्तो लाग्छ।
तपाईँहरू जो जति सरकारबाट इजाजत लिएर मानिसहरूलाई रोजगारीका लागि विभिन्न मुलुक पठाइरहनु भएको छ, सबैले राम्रो काम गर्नुभएको छ?
होइन, लगभग तपाईँले सुन्नुहोस् न, मैले एउटा के भने 100% प्योरिटी भनेको अब कुनै पनि सेक्टरमा कहीँ कहीँ पनि हुँदैन। अब तपाईँको त्यो अब त्यसमा केही एकाध कमी कमजोरी भएका होलान्, तर समग्रमा भन्नुहुन्छ भने सरकारबाट इजाजत लिएर व्यवसाय गरेका व्यवसायहरूले चाहिँ नराम्रो काम गरेका छैनन्। उनीहरूले चाहिँ सरकारी नियमको परिधिभित्रै रहेर काम गरेका छन्। त्यस्तो ठुलो समस्या चाहिँ इजाजत प्राप्तवाला व्यवसायले गरेको काममा छैन।
सरकारबाट इजाजत चाहिँ लिनुभएको छ, तर सरकारलाई असहयोग चाहिँ गर्नुहुन्छ बेला बेलामा।
होइन, छैन, सरकारलाई असहयोग गरेका छैनौँ हामी त। सरकारलाई हामीले के भनेका छौँ भने सरकारले इजाजत दिइसकेपछि इजाजत प्राप्त व्यवसायले सरकारले लिएको इजाजतको आधारमा व्यवसाय गर्ने वातावरण सिर्जना गरिदेऊ मात्रै भन्ने हो हामीले। र हामीले सरकारलाई असहयोग गरेको त्यस्तो कहीँ के छ र हामीले गरेका छैनौँ।
ढकालजी, जस्तो वैदेशिक रोजगार व्यवसायलाई किन पनि ठुलो मान्नुपर्छ अहिलेको अवस्थामा भने सिङ्गो मुलुक रेमिट्यान्सबाट चलिरहेछ होइन? देशको अर्थतन्त्र नै रेमिट्यान्स धानिरहेको अवस्था छ। तपाईँहरू रोजगारको लागि विदेश जाने एउटा बाटो तपाईँहरूले देखाइदिनु भएको छ र मानिसहरू त्यहाँ गइरहेछन्। एक अर्थमा हेर्दा यो निकै राम्रो काम भइरहेको देखिन्छ जस्तो रेमिट्यान्स आउने सन्दर्भमा। तर यसो भनिरहँदा पनि बेला बेलामा तपाईँहरू विवादमा आउने, बेला बेलामा तपाईँहरूकै चर्चा हुने होइन, तपाईँहरूले नै सरकारलाई असहयोग गरे जस्तो देखिने समाचारहरू पनि आउने, यो सब चाहिँ किन हुन्छ यस्तो चाहिँ?
होइन, सरकारलाई हामीले कहाँ असहयोग गऱ्यौँ र ल भन्नुहोस् न।
यही फ्री भिसा फ्री टिकटको पालामा पनि धेरै धेरै लफडा भयो नि होइन?
होइन, फ्री भिसा फ्री टिकट सुन्नुहोस् न, अब तपाईँले त राम्रोसँग बुझ्नु भएको छ होइन, यतिको चाहिँ सबै अध्ययन गरेको। फ्री भिसा फ्री टिकट चाहिँ हामीले फ्री भिसा फ्री टिकटको विरोध गरे होइन। यसलाई यसरी जसरी लागू गर्यो नि सरकारले हजार हजारमा, यसरी नगर्नुहोस्, यसलाई अलिक व्यवस्थित तरिकाले अध्ययन गरेर सम्बन्धित मुलुकहरूसँग श्रम सम्झौता गरिसके पछाडि भोलि हामीले पाउने रोजगारीका अवसरहरू विदेशबाट जति आउने हुन् त्यो रोजगारीका अवसर पनि नगुमुन् र विदेश जाने नेपाली युवाहरू पनि सस्तो र सुलभ तरिकाले जान पाउन् भन्ने हिसाबले हामीले चाहिँ त्यसरी व्यवस्थित तरिकाले लागू गर्नुहोस् मात्रै भने हो। हामीले यसको विरोध चाहिँ गरेको होइन, तर सरकारले जसरी गर्यो नि, तपाईँलाई थोरै मैले लिएँ समय, सरकारले जसरी हता हामीले भन्दा भन्दै गर्यो, अहिले त्यसको रिजल्ट आइरहेछ नि। हेर्नु न, विदेशबाट आउने रोजगारीको अवसरहरू कम हुन लाग्यो, विदेश जानेको सङ्ख्या घट्न लाग्यो, रेमिटेन्स घट्न लाग्यो। अब यसले त मूलत गएर तपाईँको इकोनोमीमै असर गर्छ। हामीले जे कुरा भनेका थियौँ यसले भोलि गएर मुलुकको इकोनोमीमै असर गर्छ, हामीले रोजगारीको अवसरहरू गुमाउँछौँ र देशभित्र रोजगारी सिर्जना गर्न नसकेको अवस्थामा विदेश जानुपर्ने हाम्रो बाध्यता छ र बाध्यतावश विदेश जानुपर्ने जुन अवसर हो त्यो पनि गुम्दैछ। त्यसैले चाहिँ यो सरकारले जसरी निर्णय गर्यो यो चाहिँ अलि हजाको घरमा गर्यो, यसरी नगर्नुपर्ने थियो, यसलाई अलि गृह कार्य राम्रोसँग गरेर गर्नुपर्ने थियो भनेर भनेका थियौँ र सरकारले त्यो सुनेन, हजार हजारमा गर्यो, त्यसको रिजल्ट अहिले आइरहेछ। र यसलाई हामीले असहयोग भनौँ कि सरकारलाई हामीले सुझाव दिएको, सरकारलाई सचेत गराएको भनौँ।
जुन किसिमको अहिले अप्ठ्यारोहरू अथवा भनौँ रोजगारी केही घटेको अथवा रेमिट्यान्स केही घट्ने क्रमहरू देखिन थालेको छ, त्यो चाहिँ मात्र फ्री भिसा फ्री टिकटकै कारणले मात्र हो?
हजुर, होइन, यसमा फ्री भिसा फ्री टिकटको रोल बढी छ। अब केही कुरा तपाईँको जस्तै यमनको युद्धमा साउदी अरबले केही कुरा त्यहाँ लगानी गर्यो, साउदी अरबको त्यसले गर्दा इकोनोमी तेलको प्राइस अलिक घट्यो, गर्दाखेरि साउदी अरबमा केही चाहिँ त्यसका कारणले पनि भएको छ। तर मूलत जस्तै तपाईँले युनाइटेड अरब इमिरेट्स, कतार लगायतका मुलुक, मलेसिया, अझै ठुलो तपाईँको हाम्रो गन्तव्य मुलुक मलेसिया, यी मुलुकहरूको चाहिँ फ्री भिसा फ्री टिकटका कारणले धेरै हामीले पाउने रोजगारी अवसर गुमिरहेछन् र अन्य मुलुकतिर गइरहेछन्।
यसलाई सुधार्न अब के गर्न सकिन्छ व्यवसायको तर्फबाट र राज्यको तर्फबाट?
अनि यसलाई त्यही त हामीले धेरैपटक सरकारको ध्यान आकर्षण गरायौँ। हामीले पनि के भनेको छौँ भने विदेश जाने नेपालीहरू जो अब देशभित्रै रोजगारीको अवसर नपाएर उनीहरू विदेश जान बाध्य छन् र उनीहरूलाई एकदमै सस्तो र सुलभ तरिकाले पठाउने हो, उनीहरूलाई सुरक्षित हिसाबले विदेश पठाउने हो। र हामीले कहीँ कतै भनेको छैनौँ कि विदेश जाने युवाले अत्यधिक पैसा तिर्नुपर्छ, उनीहरू चाहिँ विदेश जाँदाखेरि उनीहरूले बढी पैसा तिरेर जानुपर्छ भन्ने हामीले कहीँ कतै भनेको छैन। उनीहरूलाई सस्तो र सुलभ तरिका होइन, सुन्नुहोस् न, मैले भन्दैछु, हामीले सरकारलाई हामीले पनि भनेको छौँ, हामी पनि त्यसमा अडिग छौँ।
यो भन्नु चाहिँ भएको छैन, भन्नु चाहिँ भएको छैन, तर लिचाइरहनु भएको छ
तर के भने सरकारले चाहिँ यसका बारेमा कति हो, अब अहिले चाहिँ 10,000 लिएर विदेश पठाऊ भनेर भनेको छ। अब विदेश जाने एउटा कामदारको खर्चै 25,000 लाग्छ भने तपाईँले 15,000 व्यवसायले कहाँबाट ल्याएर राख्ने? त्यस पछाडि चाहिँ अझ व्यवसाय गर्ने मान्छेले मुनाफा खोजेको हुन्छ, अब त्यसको मुनाफा त परै जाओस्। अब यस्तो अवस्था छ, सरकार आफैले यो व्यवसायभित्र विकृति र विसङ्गति लिएर आइदियो। हामीले के भनेको छ भने सार्क कन्ट्रीको सके अरू अन्य मुलुक पनि हेर्नु छैन भने सार्क कन्ट्री त हामीले हरेक कुरामा चाहिँ सार्कको समान अवधारणा बनाइरहेको छौँ। अहिले हरेक कुरामा एउटा सानो सानो कुरा गऱ्यो भने हामीले गएर भारतको कुरा गर्छौँ, चाइनाको कुरा गर्छौँ, बङ्गलादेशको कुरा गर्छौँ। भने यो मुलुकमा कस्तो किसिमको प्र्याक्टिस छ त्यस्तै किसिमको प्र्याक्टिस लगाइदिनुहोस्। अब यो त कम्पिटिसन पनि हो, त्यो ओपन इकोनोमीमा तपाईँको ओपन फ्री कम्पिटिसन छ। भोलि हामीले गर्न नसकेको काम इन्डियामा जाला, बङ्गलादेश जाला, श्रीलङ्का जाला, त्यसैले ती मुलुकहरूमा कस्तो प्र्याक्टिस छ त्यही किसिमको प्र्याक्टिस हामी कहाँ पनि लागू गरिदिनुहोस्। अथवा के सकिन्छ भने सार्कै एउटा कन्फरेन्स गरेर सार्क स्तरीय एउटा समान अवधारणा बनाइदियो भने त भोलि अब तपाईँको कस्तो भने नेपालमा भए भारत जाने, भारतमा भए श्रीलङ्का जाने, बङ्गलादेश जहाँ गए पनि एउटै किसिमको चाहिँ परिपाटी भयो अथवा एउटै किसिमको नियम कानुन भयो भनेदेखि त तपाईँ त्यो पनि सजिलो हुन्छ। त्यो पनि सरकार गर्दैन। अब भारतमा एक किसिमको नियम छ, बङ्गलादेशमा अर्को छ, पाकिस्तानमा अर्को छ।
होइन। सार्क राष्ट्रसम्म हामी किन पुग्नु पर्यो?
अनि हामी होइन, सुन्नु न, यस्तो सुन, नेपालभित्र कसरी सक्नुहुन्छ?
जस्तो नेपालभित्र पनि एउटा व्यवस्थित गर्नु।
तपाईँले भोलि एउटा कहीँ डिमान्ड छ विदेशीसँग र हामीले चाहिँ फ्री भिसा र फ्री टिकट हामी त तिमीले त्यहाँभन्दा गर्नै सक्दैनौँ, 10,000 सर्भिस चार्ज हो लिने हो, तिमीले अरू सबै खर्चहरू बेहोरा भनेर भन्दाखेरि त्यहाँको इम्प्लोयरले मान्दैन। उसले के गर्दैन, म तिमीले सक्दैनौ भने ठिकै छ, इन्डियाबाट त मलाई टिकट काट्नु पनि पर्दैन, त्यहाँबाट मैले तपाईँ सर्भिस चार्ज दिनु पनि पर्दैन, म इन्डियाबाट लिएर आउँछु अथवा म बङ्गलादेशबाट लिएर आउँछु, तिमी कहाँ किन लिइराख्ने, उसलाई त कामदार चाहियो हो भनेर उसले नेपाललाई छोडिदिन्छ, अरू देशतिर जान्छ। त्यसैले अब त्यो नेपालको, भारतको, बङ्गलादेशको, श्रीलङ्काको एउटै किसिमको परिपाटी भयो भने, सिस्टम भयो भने त तपाईँको भोलि त्यसका कारणले नेपाल छोडेर भारत जाँदा पनि त्यस्तै हो, बङ्गलादेश जाँदा पनि त्यस्तै हो, श्रीलङ्का जाँदा पनि त्यस्तै हो भन्यो भने त त्यतिखेर त इम्प्लोयरसँग हामी त हाम्रो डायलग पावर बढ्छ नि, हाम्रो बार्गेनिङ पावर बढ्छ नि। अनि हामीले त्यहाँबाट त हाम्रो डिमान्ड, हाम्रो पाउने रोजगारी अवसर गुम्दैनन्।
तपाईँसँग ढकालजी
हामीले भन्न खोजेकै यति हो।
तपाईँसँग कुरा गरिरहँदा चाहिँ के महसुस भयो भने फ्री भिसा फ्री टिकट चाहिँ त्यति सफल भइरहेको छैन, सक्सेस भइरहेको छ।
छैन छैन, यो सफलै हुन्न। सरकारले जे निर्णय गरेको छ त्यो कार्यान्वयन हुन्न, त्यो कार्यान्वयन पनि भएको छैन, हुन पनि सक्दैन।
त्यो कसको कारणले सफल भइरहेको छैन यो
त्यो त्यसका कारण सरकारका कारणले
कसरी, जस्तो बताइदिनुहोस् न।
जस्तै सरकारले 10,000 लिएर पठाऊ भनेर भन्छ होइन, तपाईँले हेर्नु भएको छ फ्री भिसा फ्री टिकट निर्णय गर्दाखेरि अहिले मलेसिया जाने एउटा कामदारको खर्च मात्रै 25,000 लाग्छ। उसलाई अन्तिम श्रम स्वीकृति लिएर त्यो पासपोर्ट र स्वीकृति, श्रमको स्वीकृतिको कागज हातमा लिँदासम्म उसको टोटल खर्च 25,000 लाग्छ। भनेपछि तपाईँले 10,000 लियो हुन्छ, 25,000 त एउटाको लागि खर्च गर्नुपर्छ हामीले। भन्नुहोस् तपाईँ आफै भन्नु भने 15,000 तपाईँले कहाँबाट ल्याएर लगाउनुहुन्छ? अब व्यवसाय गर्ने मान्छेले घरबाट ल्याएर त लगाउँदैन नि, समस्या त।
अहिले मानिसहरू
अनि त्यसपछि मुनाफा छुट्टै छ। अनि व्यवसाय गर्नेको अफिस, तपाईँको स्टाफ, तपाईँको बत्ती, टेलिफोन यावत चिजहरू, अरू तपाईँको अनि त्यसपछि व्यापार प्रवर्धन, अब यो डिमान्ड खोज्न विदेश जानुपर्छ, जाने आउने खर्च, तपाईँको त्यहाँको होटलको खर्च, प्लेनको भाडा यावतको अरू त छुट्टै छ। भनेपछि अब यस्तो अवस्थामा तपाईँको व्यवसाय गर्न परिरहेछ, गर्दा अब यसरी गर्दाखेरि त्यसपछि अर्कोतिर के छ, फेरि गाउँमा एजेन्टहरू छन्। अब एजेन्टलाई त ऐनले नै तपाईँको लिगलाइज गरेको छ, उनीहरू लिगल हुन्। अब उसले गाउँदेखि कुनै एउटा विदेश जाने मान्छेलाई कुनै एजेन्सीसम्म ल्याउँदाखेरि अब उसले आफ्नो पनि सर्भिस चार्ज खोज्छ, अब उसको बारेमा पनि व्यवस्था छैन कतै, केही छैन। भनेपछि अब यो विकृति र विसङ्गति आउँछ कि आउँदैन, तपाईँ आफै भन्नुहोस् त।
यो फ्री भिसा फ्री टिकट लागू भएको यो अवधिमा, यो पछिल्लो अवधिमा कति मानिसहरू विदेश गए, के तथ्याङ्क छ तपाईँसँग अनुमानित?
हजुर होइन, तथ्याङ्क भन्दा पनि त्यो ग्रेजुअली घटिरहेछ। 5.5 तपाईँको 5.5 लाख गएको थियो, त्यस पछाडि फ्री भिसा फ्री टिकट लागू गरिसकेपछि त्यो पुरानो डिमान्डहरू थियो, त्यसको आधारमा जाँदाखेरि घटेर 4.5 लाख हो। अब अहिले त मलाई लाग्छ 3 लाखतिर झर्छ यो आर्थिक वर्षमा, 2.5 लाखदेखि 3 लाखको बिचमा मात्रै हुन्छ अहिले।
त्यसको प्रमुख कारण के हो यति धेरै घट्नुको कारण?
होइन, मैले भने नि तपाईँलाई अघि जे भने त्यही हो। अलिअलि तपाईँको साउदी अरबको समस्या हो केही, मैले किनभने तपाईँको अब त्यो साउदी अरबको तेलको मूल्य घट्दाखेरि अलिकता
यसको मतलब हामी यसरी बुझ्न सक्छौँ जस्तो व्यवसायीहरूले नै मानिस पठाइरहनु भएको छैन भन्न सक्छौँ, किनकि तपाईँहरू चाहिँ
होइन, हामीले नपठाएको होइन कि हामीले डिमान्डै पाउनु छोड्यौँ।
उताबाट मान्छे पठाउनलाई त त्यहाँको रोजगारीको अवसर डिमान्ड चाहियो नि। अब त्यो विदेशीहरूले हामीलाई दिनै छोडे। अब हामीले गएर सरकारले यस्तो निर्णय गरेको छ, हामी यहाँ फ्री भिसा फ्री टिकट हो, हामी टिकट काटेर कामदार पठाउन सक्दैनौँ, तैँले टिकट पनि दिनुपर्छ हामीलाई भनेर भनिसकेपछि उसले के भन्छ भने मलाई त इन्डियाबाट मलाई टिकटै काट्नु त उनी कामदार आफै टिकट काटेर आउँछ, अथवा श्रीलङ्काबाट आफै आउँछ, पाकिस्तानबाट आफै आउँछ, बङ्गलादेशबाट आउँछ भने म तिमी कहाँ म सक्दिनँ। अब ऊ पनि त्यहाँको इम्प्लोयर पनि ऊ पनि त व्यवसाय हो नि, उसले पनि सकेसम्म नाफा कमाउनु खोज्छ। भनेपछि अनावश्यक अर्को देशबाट ल्याउँदाखेरि उसले टिकटको पैसा लगानी नै गर्नु पर्दैन, नेपालबाट ल्याउँदाखेरि लगानी गर्नुपर्छ भनिसके पछाडि त ऊ त किन नेपाली लान्छ र अर्को देशबाट लैहाल्छ नि कामदारहरू।
नेपाल सरकारले कुरै नबुझिकन एकदम हतारमा निर्णय गर्यो भन्न सकिन्छ? त्यसो भए
एकदम एकदम एकदमै हतारमा। अझ यसमा त मैले धेरैपल्ट कुरा उठाएको छु, यसलाई उच्चस्तरीय छानबिन गर्नुपर्छ। यो त अन्तर्राष्ट्रिय माफियाहरूको डिजाइनमा यो विदेशबाट आएका राम्रा हाम्रा रोजगारीका अवसरहरू अथवा राम्रो गन्तव्य मुलुक गुमाएर अन्य मुलुक खुलाउने चक्करमा गरिएको यो डिजाइन हो। एकदमै यो ग्रान्ड डिजाइन अन्तर्गत भएको छ। त्यसैले यसका बारेमा त अध्ययनै गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ भनेर पनि हामीले कुरा उठाइरहेको छौँ। यो त एकदमै हचुवाको भरमा कसैले राम्रो गर्छु भन्दा भन्दै नराम्रो भयो भन्ने त एका ठाउँमा छ, त्योभन्दा पनि यसलाई त तपाईँको डिजाइन अन्तर्गतै नेपालीहरूका लागि चाहिँ यो रोजगारीका अवसरहरू बन्द गराएर अन्य मुलुक खुलाउने डिजाइन अन्तर्गत गरिएको हो यो।
यो तपाईँ एउटा व्यवसायी भएर भनिरहनु भएको छ कि यसमा कुनै आधिकारिक अनुभव पनि छ?
होइन, मैले तपाईँलाई भने सुन्नुहोस्, एउटा भएको के थियो भने हामीले त्यतिखेर पनि कुरा उठाएको थियौँ, बङ्गलादेशलाई मलेसियाले बन्द गरेको थियो र यो फ्री भिसा र फ्री टिकटको जुन निर्णय गरियो त्यतिखेर हामीले के भनेको थियौँ भने यो बङ्गालीका लागि मलेसिया जस्तो आकर्षक गन्तव्य मुलुक खुलाउने डिजाइन अन्तर्गत भएको हो भनेर हामीले त्यो निर्णय गर्ने बेलामै भन्यौँ। र त्यो भइसके पछाडि अहिले के भयो अनि त्यसपछि बिस्तारै बिस्तारै आएर तपाईँको मलेसिया र बङ्गलादेशका बिचमा 15 लाख बङ्गालीलाई चाहिँ कामदारका लागि मलेसिया लाने भनेर एग्रिमेन्ट भएको छ र अझै कार्यान्वयन उनीहरूको हुने चरणमा छ। अझै पनि नेपालले चाहिँ बुद्धि पुर्याएर अथवा नेपालीहरूले आफ्नो डिप्लोमेटिक हिसाबले गएर कुरा गरेर यसलाई गरेनन् भने मैले तपाईँलाई अहिले भने यो तपाईँ रेकर्ड गरेर राख्नु होला, हामीले 1.5 वर्ष अगाडि भनेको कुरा चाहिँ अहिले आएर सत्य भइरहेछ। यो मलेसिया जस्तो एउटा आकर्षक गन्तव्य मुलुक चाहिँ नेपालीका लागि सदाको लागि बन्द हुने अवस्थामा छ र सरकारले अहिले अझै पनि पहल गर्यो भने अझै पनि यसलाई व्यवस्था गर्न सक्ला, तर अझै केही समय यत्तिकै चुप लाएर बस्यो भने समय ढिलो हुन्छ, सकिसक्छ।
नेपाल सरकारले मा 101 मानिसहरू छन् होइन, मन्त्रालयमा पनि 101 मानिसहरू छन्, अनुभवी मानिसहरू छन्।
हजुर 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 हजुर।
यति ठुलो निर्णय किन यस्तो हतारमा गर्यो? तपाईँ ले भने जस्तो ग्रान्ड डिजाइनै भन्ने आधार चाहिँ अरू के छ?
अनि के हुनसक्छ तपाईँको हिडन एजेन्डाहरू मान्छेहरूको गोप्य रूपमा मान्छेहरूले पर्सनल व्यक्तिगत फाइदाको लागि देश जनता भाँडमा जायो भनेर मान्छेले गरे पनि हुनसक्छ। गर्ने मान्छेले चाहिँ आफ्नो अत्यधिक आफूलाई फाइदा भएपछि जनता र देशका प्रति ऊ चाहिँ गैर जिम्मेवार भयो, देश जनता जेसुकै भइराखुन् आफ्नो चाहिँ व्यक्तिगत फाइदा भयो भने गरिदिनु सक्छ। त्यसैले मैले यसलाई यसका बारेमा एकदम उच्चस्तरीय बनाएर अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ भनेर मैले भनिरहेको छु। अब त्यो बेलामा को कोले निर्णय गरे, को को थिए, को कसका, अब मैले अहिले त धेरै ढिलो भइसक्यो। मान्छेहरूका तपाईँको टेलिफोनका रेकर्ड गर्न सकिन्छ, अब को कसले को कोसँग टेलिफोनमा कुरा गरेका छन् के छ भन्ने यावत कुराहरू त हामीबाट हुँदैन नि, यो त यत्रो हाम्रो ब्युरोहरू छ, उनीहरूले छानबिन गर्नुपर्छ भनेर हामी त्यतिखेरै भने हो यसका बारेमा गहन एकदम छानबिनै गर्नुपर्छ, यो गलत मनसाले गरिरहेको भनेर।
त्यसो भन्दा भन्दै पनि तपाईँहरूले मान्न चाहिँ मान्नुभयो। फेरि
होइन, मान्न त सरकारले निर्णय गरेपछि मान्ने भन्नाले मानियो, अब अरू उपाय केही छ? त्यस पछाडि चाहिँ हामीले 17 दिनको शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, सरकारसँग सहमति भयो। जुन खाडीका 6 मुलुक र मलेसियामा चाहिँ यो फ्री भिसा फ्री टिकट लागू गरेको ठाउँमा चाहिँ स्थलगत अध्ययन गर्न जाने, व्यवसाय र सरकारी प्रतिनिधिका बिचमा त्यहाँ गएर हेरिसके पछाडि यसलाई लागू गर्न सकिन्छ कि सकिन्न, लागू गर्न सकिन्छ भने पनि व्यवस्थित तरिकाले गर्ने, सकिन्न भने पनि यसलाई कसरी अब परिमार्जन कसरी गर्ने अथवा कुन कुन सेक्टरमा लागू गर्न सकिन्छ, कुन कुन सेक्टरमा सकिन्न, यावत गएर अध्ययन गरेर 3 महिनाभित्र प्रतिवेदन ल्याउने र त्यसैको आधारमा यसलाई परिमार्जन गर्ने भनेर निर्णय भएको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ र नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयको बिचमा। अनि त्यो निर्णय भयो, सहमति गरियो। सहमति गरिसके पछाडि सरकारलाई कति घचघचायौँ हामीले, जाउँ अध्ययन गरौँ भने सरकार अहिलेसम्म जान मान्दैन। यसका पछाडि पनि तपाईँले आफै बुझ्नुहोस् यो सरकारको गलत मनसाय हो कि होइन। आफूले सहमति गरिसके पछाडि यदि फ्री भिसा फ्री टिकट लागू हुन सक्ने पनि गरौँ भनिरहेको छौँ हामीले।
फ्री भिसा फ्री टिकट सकिँदैन भने मिनिमम त तोक्न सकिन्छ होला नि होइन? जस्तो एक किसिमले भन्ने हो भने त वैदेशिक रोजगारमा धेरै मानिस ठगिएका पनि छन् नि त।
सरी, छन् केही समाचारहरू आएका छन्।
धेरै मानिसहरूले चाहिने भन्दा बढी पैसा तिरेका छन् होइन?
हजुर
अझ ठुल्ठुला राष्ट्रहरू जानलाई त अझ धेरै नै पैसा तिरेर गएका कुराहरू पनि बाहिर आउँछन्।
हजुर,
त्यस कारणले वैदेशिक रोजगार व्यवसायीहरूले पनि अलिक बढी ज्यादती त गरे पनि छन् नि आम मान्छेमा
होइन सुन्नुहोस् न, कसैले ज्यादती गरेको छ, नियम कानुन उल्लङ्घन गरेको छ भने त्यसलाई कानुनको दायरामा ल्याउनु पऱ्यो, कारवाही गर्नु पऱ्यो। हामीले भनेको
भन्नुहुन्छ। तर एक दुईजना त्यस्तालाई समात्यो भने फेरि तपाईँहरू पुरै आन्दोलन गरिदिनुहुन्छ।
होइन, छैन छैन होइन होइन भनेको छैनौँ हामीले। कहिले कसैले कारवाही गर्ने कुरा हामीले कतिपय ठाउँ हामीले पनि सघाएको छौँ, गरेका छौँ। अब अनावश्यक रूपमा तपाईँको टर्चर गर्ने हिसाबले एउटा कानुन सम्मत हिसाबले काम गर्दा गर्दै पनि तपाईँको चाहिँ अनावश्यक हस्तक्षेप गरेर चाहिँ तपाईँको टर्चर गरेर त्यस्तो बेला मात्रै हामीले विरोध गरेका। ऐन नियमको दायराभित्र रहेर काम कारवाही गर्ने जो निकायहरू छ त्यो निकायहरूले कारवाही गर्न सक्छ, नगर्ने होइन। कसैले गलत गर्न पाउनुपर्छ भन्ने त हाम्रो आशै नै होइन, गलत कसैले गर्नै हुँदैन। अनि ऐन नियमको कानुनको परिधिभित्र रहेर बस्नुपर्छ, काम गर्नुपर्छ।
तपाईँ वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर
देश सिङ्गो देश रेमिटान्सबाट चलिरहेछ। तपाईँले भनेकै कुराहरूलाई सत्य मान्ने हो भने अधिकांश व्यवसायीहरू इमान्दार भएरै काम गरिरहेका छन् होइन, केही केही छिटफुट बाहेक तपाईँकै भाषामा।
हजुर हजुर
र पनि यति हुँदाहुँदै पनि वैदेशिक रोजगार व्यवसायीहरूलाई अझै पनि राम्रो नजरियाले चाहिँ हेरिँदैन
हजुर। होइन होइन, तपाईँको सुन्नुहोस् न, मैले भने नि कहाँनिर चुक्यौँ भन्दा अलिकता त अब अलिक बिस्तारै बुझ्दैछन्, अलिकता जनचेतनाको कमी पनि हो।
भने हामी कहाँनिर चुकिरहेछौँ?
अनि अलिकता तपाईँको के हो भने अब मैले अहिले तपाईँलाई भने नि मान्छेहरू अब यसको अब तपाईँको जानकारीको अभाव भन्छु मैले, किनभने अब मानव तस्करहरूले गरेको काम पनि ल्याएर वैदेशिक रोजगार व्यवसायलाई जोडिदिने, अब अरू कसैले इलिगल हिसाबले काम गरेर त्यसलाई पनि ल्याएर जोडिदिने, अब त्यसपछि अब कसैले अब युरोप पठाउँछ भनेर कोही तपाईँको यहीँ अब तपाईँले देख्नु भएको छ, अब कतिपय ठाउँमा सांसदहरूले नै तपाईँको अरूको पासपोर्ट लिएर गएर अथवा के भनेर कहिले यस्ता यस्ता विकृतिमा पनि ल्याएर हामीसँग जोडिदिने भएको छ।
ढकालजी, अरूलाई दोष देखाएर होइन, अरूलाई दोष,
तर हामीबाट भएका केही कमी कमजोरी छन् भने केही कुराहरू होलान्, त्यसलाई हामी पनि सुधार्न तयार छौँ, सुधारिरहेको छौँ। तर समग्रमा जसरी बाहिरबाट हेरिन्छ त्यस्तो अवस्था होइन, हामी चाहिँ एकदमै कानुनको दायराभित्र रहेर काम गरिरहेका छौँ, त्यत्रो ठुलो समस्या छैन। अब एकाध समस्या छ भने त्यसलाई कानुनको दायरामा ल्याएर कारवाही गर्दाखेरि हुन्छ। त्यसमा
काठमाडौँ उपत्यकाभित्र भएका अधिकांश वैदेशिक रोजगार व्यवसायीका अफिसहरूमा, कार्यालयहरूमा चाहिँ हरेक दिन यसो हेर्न गयो तपाईँ हामी सबैले देखिने कुरा केही न केही मानिसहरू त्यहाँ हुन्छन् सधैँ नै होइन?
हजुर हजुर हजुर
र त्यसमा केही मानिसहरू चाहिँ अलपत्र परेका मानिसहरूको आफन्त पनि त्यहाँ सधैँ सबै व्यवसायिक कार्यालयमा छन्।
हजुर हजुर
जस्तो कोही मलेसियामा अलपत्र परेका होलान्, कोही दुबईमा अलपत्र परेका होलान्।
हजुर।
हो, तिनीहरूको त्यो पीडा चाहिँ सधैँ त्यो व्यवसायिकको अफिसमा काहीँ न काहीँबाट सुनिरहेको हुन्छ। यो चाहिँ किन, यसलाई चाहिँ कसरी रोकथाम गर्न सकिन्छ?
होइन, यसलाई यस्तो छ, यसलाई के छ भने तपाईँको केही समस्या होला, त्यो समस्या भयो भने व्यवसायले नै सल्टाउँछ, गर्छ। अब पठाएकोहरू चाहिँ कहिलेकाहीँ कम्पनी राम्रै बनाएर पठाइन्छ, गर्दा गर्दै उसले 1-1.5 वर्ष राम्रो हुन्छ, त्यस पछाडि कम्पनी नै आफ्नो भोलि तपाईँको टाट पल्टिने अवस्था हुन्छ। त्यस्तो बेलामा चाहिँ ल अब समस्या पऱ्यो भन्छ, जसले पठाएको उसको नातदारहरू अथवा उनीहरू आउने अफिसमै हो। अब व्यवसायले जानी जानी गल्ती गरे पनि हुँदैन, तपाईँले उसले राम्रोसँग काम गर्दा गर्दै उतातिरको कारणले, कम्पनीका कारणले पनि कहिलेकाहीँ समस्या आउँछ। त्यस्तो समस्या पनि जस्तै अफिसमा आइदियो भने यो व्यवसायले नै बदमासी गर्यो भन्ने जस्तो खालको हिसाबले एकहोरो त्यसरी हेरिदिनु भएन त्यसलाई। अब कतिपय ठाउँमा जानी जानी नै गल्ती गरिरहेको छ भने मैले तपाईँलाई भनिसकेँ त्यसलाई कारवाही हुन्छ, नत्र भने कति ठाउँमा के हुन्छ भने विदेश जान्छ, काम गर्छ, सबै कुरा ठिक हुन्छ, अब उसलाई घर आउनु मन लाग्छ, एउटा एउटा बाहना बनाएर कम्प्लेन गरिदिन्छ। अनि कम्प्लेन गराइदिएपछि आउने कहाँ भन्दा जसले पठाएको त्यही हो, जुन एजेन्सीले पठाएको त्यही हो। तर यसलाई के भने छानबिन गरेर कसैले गल्ती नै गरेको छ, मैले भने नि तपाईँलाई गल्ती नै गरेको छ भने कारवाही गर्नु पऱ्यो, होइन भने विदेश जाने मान्छे मैले भने नि जाने कामदारी पनि सबै कुरा ठिक हुन्न नि, उसलाई अब होमसिक हुन्छ, घर आउनु मन लाग्छ, अनि उसले एउटा बाहनाबाजी गरेर कम्प्लेन गरिदिन्छ।
तपाईँहरू व्यवसाय
अनि कम्प्लेन गरिदिने बित्तिकै त यहाँ त्यसपछि कस्तो देखिन्छ भने त्यो विदेश गएको उसले चाहिँ अब सबै कुरा राम्रो हुँदा हुँदै कम्प्लेन गरे हो कि अथवा व्यवसायले गल्ती गरे भन्ने कुरा मान्छेले एनालाइसिस गर्दैन, मेन पावर व्यवसायले नै गल्ती गरे भन्ने जस्तो किसिमले त्यो एकपछि हिसाबले हेरिन्छ। अब एउटा त्यो चाहिँ अलि हामीको समाजको चाहिँ एउटा बुझ्ने अब हेर्ने उसमा पनि अलिक कमी छ
सुरुमा धेरै बदमासी कुरा भयो भने त्यसरी बुझिया होलान् होइन?
होइन। तपाईँको सुरु सुरुमा त्यस्तो पनि भएको होला होइन, अब त्यो केही भयो, तर जति तपाईँले बाहिर आए जस्तो होइन, धेरै नै बदमासी भएको होइन, केही कमी कमजोरी भएको, तर यसलाई अहिले सुधारेपछि आएर धेरै कुरा अहिले परिष्कृत भइसकेको छ, धेरै अहिले सिस्टमेटिकै भइसकेको छ।
किनकि त्यो एउटा दाग त लाग्यो, सुरुमा त धेरै नै बदमासी पनि भएका हुन्।
यसमा त्यस्तो भने जस्तो बाहिरबाट भने जस्तो छैन।
तपाईँहरू सङ्घले तपाईँहरूको व्यवसायी सङ्घले चाहिँ यो व्यवसाय चाहिँ खराब छ भनेर कुनै सिफारिस गर्नुभएको छ अहिलेसम्म सरकारलाई, यसलाई कारबाही गर्नु पर्यो भनेर?
होइन, सरकारले कारवाही गर्दा यस्तो छ होइन, हामी
सरकारले कारबाही गर्ने त छँदैछ, अथवा मानिसले गुनासो गर्ने होइन, कामदारले गुनासो गर्ने छँदैछ, तर व्यवसायी तपाईँहरू आफै पनि आफूलाई जोगाउनु पर्ने अवस्था छ।
हजुर हजुर
किनकि मैले सुरुमै पनि हामीले कुरा गऱ्यौँ, जस्तो कि हेर्ने नजरिया अहिले पनि क्लियर भइसकेको छैन, राम्रो भइसकेको छैन।
छ हजुर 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 हजुर।
यस्तो अवस्थामा तपाईँहरू आफैले अनुसन्धान गरेर यो व्यवसायीले चाहिँ गलत गरेका छन् र यिनीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर कुनै सिफारिस गरेर अनुभव छ?
होइन, हामीले कतिलाई गलत काम गर्ने मान्छेलाई सुन्नुहोस् न, हामीले सङ्घबाट हामीले निलम्बन गरेका छौँ। हाम्रो सङ्घको सदस्य हुन्छ, अब कसैले ऐन नियमकै दायरा तोडेर काम गरेको छ भने त्यस्तोलाई निलम्बन गरेका छौँ। र कतिपय बेलामा सरकारको पनि कुनै एजेन्सीले गलत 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 गरेकोलाई
पछिल्लो दुई वर्षमा कुनै त्यस्तो कतिवटा निलम्बन भयो, केही अनुभव छ पछिल्लो 2 वर्षमा?
अनि पछिल्लो 2 वर्ष भन्नाले म यसको अध्यक्ष भएर आएको अहिले लगभग 18 महिना भयो। 18 महिनाको बिचमा मैले चाहिँ तपाईँको 3वटा कम्पनीलाई सङ्घको सदस्यबाट निलम्बन गरेका छौँ हामीले।
के कारणले?
होइन, उनीहरू यो काम गर्दाखेरि अलिकता तपाईँको अब कहीँ नियम कानुन तोडेर काम गर्यो भन्ने हिसाबले त हामीलाई लाग्यो। अनि सरकारलाई पनि हामीले ध्यान आकर्षण गराएको छौँ। अनि अब कसैले गलत गर्छ भने त्यसलाई गलत गर्ने एजेन्सीहरूलाई कारवाही गर भनेर सरकारलाई पनि भनेको छौँ, सरकारलाई पनि सघाएको छौँ। अब सबैजना एकदमै ठिकै छन्, राम्रो छन् भन्ने जस्तो मैले अघि भनिसकेँ तपाईँलाई, त्यो होइन। अब त्यो के भने यसो विशेष गरेर हाम्रोभन्दा पनि सरकारको अनुगमन, सरकारले पनि अनुगमन गरिरहेछ, सरकारले पनि हेर्नु पऱ्यो राम्रोसँग।
अब सबै हामीले मात्रै पत्ता लगाउन सक्दैनौँ। अब तपाईँको 760 व्यवसाय छन्, कसले कहाँ कस्तो काम गरिरहेको छ भन्ने कुरा मैले वैदेशिक रोजगार व्यवसाय सङ्घको अध्यक्षका हिसाबले त्यत्रो ठुलो नेटवर्क पनि छैन, मैले पत्ता लगाउन। अब सरकार त त्यसैका लागि बसेको हो नि, लाइसेन्स दिने, त्यसपछि अनुगमन गर्ने गरेको छ। सरकारले आफ्नो अनुगमनलाई अलिक व्यवस्थित गर्नु पऱ्यो, अलि राम्रोसँग गर्नु पऱ्यो, अलि असल मनसाले अनुगमन गर्नु पऱ्यो। अब यहाँ त कसरी विवाहको अनुगमन पनि तपाईँ गलत मनसाले गरिन्छ, अनि जाने अनुगमन गर्ने एउटा एउटा बहाना निकाल्ने, तपाईँको त्यसलाई सुधारेर लिएर जानेतिर हुन्न कि, अनि अब विवाहका कर्मचारीहरू चाहिँ व्यक्तिगत फाइदा लिनतिर लाग्ने, त्यसरी गर्ने, व्यवसायलाई दुःख दिने। अब त्यस्तो भएको छ। यसलाई असल मनसाले चाहिँ अगाडि गएर गरियो भने त तपाईँको अब केही पनि छैन, सुधार्न सक्छ। अथवा कसैले जानेर गल्ती गरे होला, कसैले नजानेर पनि गल्ती गर्न सक्छ। अब अनुगमनमा चाहिँ त्यो कुराहरूलाई हेरेर राम्रोसँग गरियो भने त बिस्तारै सुधारेर जाने हो। धेरै कुरा सुधारिसकेको छ, सुधारिन्छ।
यो अहिले पछिल्लो समय चाहिँ वैदेशिक रोजगार चाहिँ महिलाहरू पनि जाने क्रम बढेको छ र महिलासँग जोडिएका जोखिमहरू पनि सँगसँगै बढेको पनि छ।
हजुर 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 हजुर।
कस्तो छ विदेशमा अहिले महिला रोजगारहरूलाई?
सुन, विदेशमा जाने महिलाहरूका लागि जस्तै अब इजरायल सरकार आफै पठाउँछ, अनि अब त्यहाँ अब एकदमै सुरक्षित हो इजरायल, अनि एकदमै जाँदाखेरि हुने त्यहाँ गएको धेरै अब त्यहाँको तपाईँको उनीहरूको आर्थिक रूपमा आम्दानी पनि निकै राम्रो गर्छन् र सुरक्षित छ। र अन्य मुलुकमा पनि तपाईँको अलि एजुकेटेड महिलाहरू जाँदा जस्तै सेल्समा जाने, होटलहरूमा यस्तोमा राम्रो छ। र अहिले मूलत महिलाको कुरा उठ्दा तपाईँले यहाँले उठाएको मलाई लाग्छ यहाँको आशय त्यो हाउसमेटतिर घरमा काम गर्न जाने महिलाहरूको बारेमा भन्नु होला, त्यो चाहिँ पठाउनु हुन्न भनेर नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घले पटक पटक सरकारलाई अनुरोध गरेको छ। अब हामीले राष्ट्रपतिसम्म ज्ञापन पत्र दिएका छौँ, यो घरेलु कामदार महिला चाहिँ अहिले विशेष गरेर अरब मुलुकहरूमा पठाउनु हुँदैन भनेर। तर त्यो हुँदाहुँदै पनि अब श्रम तथा रोजगार मन्त्रालयले अब तपाईँको हाउसमेट चाहिँ पठाउने भनेर निर्णय गर्यो र उनीहरू अब कतिपय एजेन्सीहरूलाई पनि नपठाउनुहोस् भनेर भनेको छौँ हामीले। अब कति गएको छन्, अब यसबाट आउने कस्तो किसिमको समस्या आउने हो र समस्या आउँछ। हामीलाई हाम्रो अध्ययनमा, हाम्रो अनुसन्धानमा अहिले यत्तिकै अवस्थामा चाहिँ घरमा काम गर्न महिलाहरू पठाउनु हुँदैन, उनीहरूको भोलि त्यहाँ गएर उनीहरूको आफ्नो उनीहरूको इज्जत प्रतिष्ठासँगको कुरा छ, त्यसमा खेलवाड हुनसक्छ, त्यसैले पठाउनु हुन्न भनेर हामीले भनेका छौँ। अब यसमा सरकारलाई भन्दा भन्दै पनि सरकारले चाहिँ पठाउने भनेर छोडिदिरहेको छ। अब सरकारले किन छोडायो हो, अब यसका बारेमा सरकारको निकायहरूसँग यहाँले बुझ्न सक्नुहुन्छ।
त्यो बाहेक अरू मुलुकमा चाहिँ अरू काममा जस्तो अरू हाउस घरमा कामदार बाहेक अरूमा जानेहरूलाई सुरक्षित छन्।
हाउसमा र अरूमा ठिकै छ, अरूमा सुरक्षित छ, अरूमा त्यो समस्या छैन केही पनि।
अब अलिकति यो मृत्यु भइसकेका कामदारको कुरा गरौँ।
हजुर
त्यो समस्या चाहिँ अहिले पनि विद्यमान छ है लास ल्याउनको लागि चाहिँ,
छ। तपाईँको त्यो सम्बन्धित देशको हेर्नुहोस् न, त्यहाँ एउटा कुरा के भने यहाँ भन्दाखेरि अब हाम्रो एजेन्सीलाई दोष लगाइन्छ। अब यो के भने त्यहाँको सम्बन्धित मुलुककै नियम कानुनले गर्दा नै ढिलो हुन्छ। अब साउदी अरबमा तपाईँको कम्तीमा पनि 3 महिना नभइकन ल्याउनै सकिन्न त्यहाँको उसको, अनि उनीहरूको आफ्नो सिस्टम उनीहरूले त्यहाँबाट गर्छ, अनि उनीहरूको त्यहाँबाट त्यो पुलिस रिपोर्टदेखि लिएर अब नि मेडिकल रिपोर्टहरू जम्मा गर्दाखेरि नै एकदमै उनीहरूको टाइम लाग्ने छ।
त्यो किन त्यति ढिलो किन हो?
अब यसमा चाहिँ अझै यसलाई सरल गर्नलाई सरकारले पहल गरिदिनु पर्ने हो, सरकारले गर्दैन। अब सरकारलाई हामीले ध्यान आकर्षण गरेका छौँ। अब जस्तै मलेसियामा त्यत्रो ठुलो टाइम लाग्दैन, अब 10-15 दिनभित्रमै मलेसियाबाट 10 हप्ता दिनमै पनि आइहाल्छ। अब कतारमा पनि त्यति ठुलो समस्या छैन। अब साउदी अरबमा अब अलिकति ठुलो समस्या। अनि अब त्यसको लागि सरकारलाई हामीले चाहिँ अब त्यहाँको सरकारसँग कुरा गरेर अब यो छिटोभन्दा छिटो मृत्यु भएका जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू जो छन् उनीहरूको चाहिँ सब छिटो नेपाल ल्याउने व्यवस्थाको लागि सरकारी स्तरीयबाट त्यहाँको सरकारसँग कुरा गरेर पहल गरिदिनुहोस् भनेर हामीले भनिरहेका छौँ। र अन्य मुलुकमा त्यति समस्या चाहिँ छैन साउदी अरब छोडेर।
तपाईँहरू र सरकार बिचको सम्बन्ध चाहिँ कस्तो छ हिजो आज?
होइन, सरकारसँग सुन्नुहोस् न, हामी त सरकारसँग मिलेर गर्ने हो होइन। अब हाम्रो छुट्टै त्यस्तो कुनै ऊ पनि छैन, अब सरकारले नै गर्ने हो, व्यवस्थित गर्ने हो यसलाई। अब सरकारसँगको सम्बन्ध चाहिँ राम्रै छ। अब यहाँ कस्तो छ भने हामी त सरकारलाई नै गएर अब यो विदेश जाने जुन नेपाली दाजुभाइहरू छन् उनीहरूलाई चाहिँ अलिकता सस्तो, सुलभ, व्यवस्थित हिसाबले, सुरक्षित हिसाबले विदेश पठाउने किसिमको वातावरण बनाइदिनुहोस् भनेर हामी सरकारलाई भन्छौँ। अब सरकार चाहिँ अलिक कता कता उदासीनै भयो जस्तो लाग्छ मैले। तपाईँलाई जुन अहिले नै भने नि फ्री भिसा फ्री टिकटको निर्णय, यो निर्णय एकदमै अव्यावहारिक छ, एकदमै लागू गर्नै नसकिने निर्णय हो। यो हुँदै हुँदैन, किनभने यो अन्य मुलुकहरूमा गएर अध्ययन गर्दा पनि हुन्छ। किन हामी यत्रो ग्लोबलाइजेसनको बेलामा नेपाल चाहिँ अरू मुलुकबाट छुट्टै एक त वर्ल्डसँगै कनेक्सन भइरहेको छ, त्यसमाथि सार्क हाम्रो छिमेकी मुलुकहरू छ, तिनीहरूभन्दा एकदम पृथकै भएर हामी काम गर्छौँ भनेर सकिँदैन। त्यसैले यो सबै यावत कुराहरू चाहिँ मिलाएर गर्नुपर्ने हो। सरकार चाहिँ केही उदासीन छ, तर हामी चाहिँ त सरकारसँग सम्बन्धै राखेर गरौँ भन्ने उसमा छौँ, सम्बन्ध ठिकै छ।
जस्तो तपाईँहरूले दिएको सुझावलाई उनीहरूले अनुसरण सरकारले चाहिँ नबुझ्नु र चर्चामा लागि लोकप्रियताको लागि मात्रै निर्णय गरिरहेको जस्तो तपाईँको आशय देखियो होइन?
हजुर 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 हजुर। होइन, सरकार पनि तपाईँले जे भन्नुभयो नि, सरकारमा बसेका पनि अब एक त पहिलो हाम्रो समस्या हेर्नुहोस्, यो 6-6 महिनामा मन्त्रालयको नेतृत्व परिवर्तन हुने, एकजना मन्त्री चाहिँ आउनुहुन्छ, 6 महिना जति काम गर्दा गर्दै अलिअलि भर्खरै बुझ्दै हुनुहुन्छ, अनि बुझ्दा बुझ्दै अनि उहाँ जानुहुन्छ। अब फेरि त आउने मन्त्री पनि कस्तो भने कोही त इमान्दार होला, अब कोही त फेरि मन्त्री नै गलत हिसाबको, अनि ऊ खालि अब उसलाई मैले अहिले तपाईँलाई भनिसकेँ नि, अब जनता देशभन्दा पनि अब व्यक्तिगतै स्वार्थ पुरा गर्ने हिसाबले आउने खालका मन्त्रीहरू, अब उनीहरू आएर यसलाई व्यवस्थित गराएर लिएर गयो भने त उनीहरूको आफ्नो व्यक्तिगत फाइदा हुँदैन। र यो सिस्टममा सबै कुरा चल्यो भने त कुनै पनि व्यक्तिले व्यक्तिगत फाइदा लिन सक्दैन। उनीहरू गराउन चाहने, कति गराउन चाहने इमान्दार मान्छेहरूको निर्णय क्षमताको कमी, अब तपाईँको पटक जति पटक मन्त्री आयो मन्त्री पछि सचिव चेन्ज, अनि यो यावत कारणले गर्दा सचिव अनि मन्त्री परिवर्तन पछि अनि वैदेशिक रोजगार विभागको महानिर्देशक परिवर्तन, अब यो कारणले गर्दाखेरि तपाईँको एक त आएर मान्छे सिक्दा सिक्दै छोडेर जान्छ, अब कोही आएर सिकेर बस्दा बस्दै पनि कोही सबै कुरा असल मान्छे पनि हुँदैनन्, खराब पनि हुन्छन्। त्यसैले गर्दाखेरि यो तपाईँको कता कता यो के के नमिल्या जस्तो भएको छ, यो अस्तव्यस्त नै छ अहिले।
ढकालजी, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि अब अहिले यो समसामयिक विषयमा चाहिँ वैदेशिक रोजगार व्यवसायहरूको धारणा राख्ने मौका दिनुभएकोमा यहाँलाई व्यक्तिगत रूपले र न्युज 24लाई पनि धन्यवाद दिन चाहन्छु।
वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाल, उहाँसँग हामीले वैदेशिक रोजगारका पछिल्ला गतिविधि र फ्री भिसा फ्री टिकटको बारेमा पनि कुराकानी गऱ्यौँ। त्यो कार्यान्वयन गर्न गाह्रो छ भनेर ढकालजीले भन्नुभएको छ। आजको बिजटक यति नै, नमस्कार।